हेलो साथीहरू, नमस्ते। आज चाहिँ धेरै दिनपछि मार्केट बढेर बन्द भएको छ। लगभग 7 कारोबार दिनपछि आज 8औं कारोबारको दिन मार्केट बढेर बन्द भएको छ भने 17.28 अङ्कले मार्केट बढेको देखिन्छ। 144वटा स्टकहरू बढेर बन्द भएका छन् भने 89वटा स्टकहरू घटेर बन्द भएका छन्। त्यस्तै 11वटा स्टकहरू चाहिँ अनचेन्जमा छन्, जुनमा कुनै पनि परिवर्तन भएको छैन। अब सरसर्ती हेर्दा मैले हिजो अस्ति नैदेखि भनेको थिएँ हजुरहरूलाई, यो क्यान्डलदेखि तपाईँहरू बाइङ स्टप गर्नुहोस् भनेर पनि भनेको थिएँ। अब चाहिँ केही दिनको लागि चाहिँ अब अलिकति मार्केट नेगेटिभ नै भइसकेको छ। यो धेरै दिनपछिको घटाइपछि आज थामिनु एकदम नर्मल कुरा हो होइन, यसमा त्यस्तो एक्साइटेड भइहाल्नु पर्ने कुरा छैन। सो हामीले अलिकति बढेको दिन चाहिँ भोल्युम पनि घटेको देख्न सकिन्छ। अब हामीले चाहिँ यसलाई के गर्ने भन्दाखेरि भोल्युम राम्रो आउन सकेको छैन, केही अङ्कले बढे पनि। सो यसको सङ्केत चाहिँ अब केही समय यदि थामियो भने हामीसँग यो पनि सपोर्ट जोन छ, योभन्दा तल नजानु भनेको डाउ थ्योरी अनुसार नि एकदम पोजिटिभ कुरा हो। सो बिस्तारै माथि केही दिन यहाँ बसेर माथि नै जान्छ भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ। यसलाई पनि तोड्यो भने चाहिँ नयाँ लोहरू बन्न थाल्छन्, त्यो चाहिँ अलिकति नकारात्मक नै हुन्छ। सो अब केही दिन चाहिँ जो साथीहरूसँग जे छ त्यही होल्ड गर्ने बस्ने होइन, नयाँ स्टकहरू त्यस्तो खातामा आउने बित्तिकै गर्ने खालको सर्ट टर्मको पोजिसनहरू ट्रेडहरू चाहिँ एक दुई दिन हेरेर मात्र लिने। अब 2-3 दिन त यसै पनि बिदाइ छ, आइतबारसम्म अझ केही गुड न्युजहरू आउन सक्छन् होइन। सो अब रसिया युक्रेनको युद्ध पनि समाप्ति हुने सङ्केतहरू देखिएका छन् होइन, भने हाम्रो आन्तरिक कुरामा पनि त्यस्तो धेरै अहिले उथलपुथल भइहाल्ने कुराहरू छैनन्। अब 4-5 गतेबाट होला सायद गभर्नरले छुट्टी लिने भन्ने कुरा आएको छ। त्यो बेलामा चाहिँ मार्केटले केही रियाक्ट गर्न सक्छ, राम्रो रियाक्ट गर्न सक्छ है। त्यो चाहिँ मलाई पनि लागिराखेको छ कि गभर्नरले छुट्टी लिने कुरालाई मार्केटले एउटा बाउन्सको रूपमा लिन सक्छ। त्यो बेला आउने भोल्युम र देखाउने बिहेभियर अनुसार चाहिँ हामी मार्केटमा फर्दर स्ट्राटेजी बनाउने, होइन भने आइतबार सोमबार आइतबारको मार्केट हेरेर होइन, आइतबार यही लेभलमा बस्न सक्छ अथवा अलिकति माथितिर जान्छ भने भोल्युम आउँछ भने ठिक छ, माथि जाँदाखेरि ट्रेन्ड लाइनलाई रिक्लेम गर्छ र योभन्दा धेरै भोल्युम आउँछ भने पोजिटिभ हुने हो, केही स्टकहरू लिने हो, घट्छ भने थप्ने गरी लिने। तर अब यो जोनमा बिस्तारै बिस्तारै दिनुभयो भने पनि अब तलतिर आउँदाखेरि यो जोनबाट फर्किन सक्छ। तर पनि मैले चाहिँ मेरो सल्लाह चाहिँ यही हो कि तपाईँहरूले जहाँबाट थाहा भइहाल्छ एक दिन बढ्दाखेरि नै मार्केटले अब कस्तो मुभ देखाउँछ भन्ने कुराहरू त्यो इन्ट्राडेको उसमा थाहा भइहाल्छ। त्यसपछि भोलिपल्ट लिँदाखेरि केही फरक पर्दैन होइन। कुनै दिन चाहिँ अब गभर्नरले राजीनामा दिने अथवा छुट्टी लियो भन्ने न्युजसँगै 50, 60, 100 अङ्कले मार्केट बढेछ भने नि आत्तिएर किनिहाल्नु पर्दैन, त्यसको भोलिपल्ट अथवा पर्सिपल्ट घट्न सक्छ। त्यो घटेको बेलामा हामीले अघिल्लो बेलाको भन्दा सस्तो प्राइसमा स्टकहरू पाउन सकिन्छ। सो त्यस्तो केही आइहाल्यो भने पनि आत्तिएर नकिन्नुहोस्, किन्ने मौका दिन्छ, होइन भने एक दुई दिन हेरौँ, त्यसपछि स्ट्राटेजी बनाउला। अब सब इन्डेक्सहरूको कुरा गर्ने हो भने सबै यो पनि सपोर्ट जोनबाटै फर्केको छ, हामीले हिजो अस्ति नै भनेको छौँ। यो ट्रेन्ड लाइनको पनि सपोर्ट छ र यसको ब्याङ्किङ सेक्टर आफैमा तल्लो लेभलमै छ, त्यस्तो खासै आत्तिनु पर्ने अवस्था छैन। बरु घटेको बेला अलिअलि एकुमुलेसन गर्नुभयो भने धेरै गए एक महिना जाला होइन, तर यो समयमा लिने भनेको 1-2 महिना 3 महिना होल्ड गर्ने गरी नै लिने हो, राम्रो छ, त्यस्तो आत्तिहाल्नु पर्ने अवस्थामा छैन। डेभलपमेन्ट ब्याङ्क आज चाहिँ नेगेटिभ क्यान्डल बनाएको छ, यसले माथि ब्रेकआउट दिनै सकेको छैन होइन। भोलिको दिनमा हेरौँ के हुन्छ, तर राम्रो प्याटर्न बनाएको छ। यो प्याटर्नलाई इन्भ्यालिड नगरुन्जेलसम्म हामीले माथिकै आशा गर्ने हो। फाइनेन्स सेक्टर नेगेटिभ क्यान्डल छ होइन, माथिको लो प्राइसलाई रिजेक्ट गरेको छ र जहाँको त्यहीँ आएर बन्द भएको छ। यसमा हामीले त्यति राम्रो अहिले ट्रेड अपर्च्युनिटीहरू नभएकै देखेका छौँ, नयाँ लो पनि बनाइसकेको छ है। होटेल सेक्टर ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएपछि तल्लो सपोर्ट जोनमा आएर फर्किने कोसिसमा छ, जे होस् यही जोनबाट फर्किने सम्भावना पनि उत्तिकै छ। हाइड्रो पावर सेक्टरले पनि आफ्नो यो ट्रेन्ड लाइन प्लस यो नजिकको सपोर्ट जोनलाई ब्रेकडाउन दिइसकेको छ भने अब नजिकै एउटा माइनर सपोर्ट जोन यसलाई पनि लिन सकिन्छ। यो जोनबाट, यही जोनबाट भोलि पर्सि मार्केट साइडवेज जान थाल्यो भने यही जोनबाट फर्किने सम्भावना धेरै हुन्छ।
होइन भने यो जोनसम्म आउने सम्भावना हुन्छ। सो एक दुई दिनको मार्केट हेरेर त्यो कुरा थाहा भइहाल्छ है। तर यो हाइड्रो पावरमा केही राम्रा स्टकहरू चलिरहेका छन्, त्यस्ता स्टकहरू चाहिँ लिन सकिन्छ त्यो कुरा चाहिँ। अनि केही अब एकुमुलेसन भइरहेका स्टकहरू बिस्तारै एकुमुलेसन गर्दै जान पनि सकिन्छ जुन बेसमा छन्, जुनको धेरै झर्ने सम्भावना छैन। यो बेलामा झर्ने भनेको जसले एउटा एक लेभलको हाई लगाइसकेका छन् त्यस्ता स्टकहरू चाहिँ धेरै मात्रामा झरिरहेका हुन्छन्। इन्भेस्टमेन्ट सेक्टर यसले पनि आफ्नो सपोर्ट जोन ट्रेन्ड लाइनहरू ब्रेकडाउन दिइसकेको छ भने आज चाहिँ केही राम्रो गेन गरेको छ, भोल्युम पनि आएको छ, क्यान्डल पनि राम्रो बनाएको छ। भोलिका दिनमा योभन्दा माथि नै टिक्छ भने यसमा केही पोजिटिभ हुन सकिन्छ है। लाइफ इन्सुरेन्स सपोर्ट जोनमा आइपुगेको छ। यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएपछि अहिले सपोर्ट जोनमा आएर इन्डिसिसिभ क्यान्डल बनेको छ। राम्रो कुरा हो, तर भोल्युम बढेर आएको छैन, नर्मल भोल्युम आएको छ, घटेरै आएको छ है। हिजो अस्तिको भन्दा बजार घट्दाको भन्दा आज बढ्दाखेरि कम भोल्युम आएको छ, यसलाई चाहिँ राम्रो मान्न सकिन्न। भोलिका दिनमा यही जोनमा केही रहन सक्छ अथवा योभन्दा तल आयो भने अलिकति तल यो 13,313 को आसपास आउने सम्भावना नकार्न सकिन्न। म्यानुफ्याक्चरिङले यसले सपोर्टलाई आज तानेको छ, माथि नै गएर बन्द भएको छ, राम्रो कुरा हो, तर भोल्युम आएको छैन भनेपछि अझै केही गिरावटको अपेक्षा गर्न सकिन्छ। माइक्रो फाइनेन्स तल्लो सपोर्ट जोनमा आइसकेको छ, अब योभन्दा तल धेरै नजाला, यही जोनबाट फर्किने सम्भावना धेरै छ। एक दुई दिन यो जोनमै बसेर माथि जाने सम्भावना रहन्छ। यो ट्रेन्ड लाइनको एकुरेसी पनि विचार गर्दै गर्नुहोस् ल, यो यति राम्रो छ, सबैमा काम गरिरहेछ। भोलिका दिनमा तपाईँहरूलाई आफैलाई डिसिजन लिन पनि सजिलो हुन्छ। नन लाइफले पनि ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएपछि अहिले अब यो जोनको यात्रामा देखिन्छ, माथिल्लो प्राइस रिजेक्ट गरेर जहाँको त्यहीँ आएर बन्द भएको छ। त्यो माथिल्लो प्राइस रिजेक्सन गर्नु भनेको अझै तल आउने सम्भावना हुनु हो। जोनमा हरियो क्यान्डल बन्दाखेरि पनि प्राइस चाहिँ घटेरै बन्द भएको छ, तैपनि हरियो बन्दाखेरि पनि भोल्युम एकदम कम आएको छ। यो लेभलमा अब भोल्युम कम नै आउँछ है। अब यो लेभलमा जसलाई स्टप लस गर्नु थियो उहाँहरूले पनि गरिसकेको हुन्छ होइन। अब सो जसलाई जोसँग होल्ड छ उहाँहरूले नि अब यति नै बाँकी हो भन्ने हो, त्यो भएको कारणले पनि यस्तो जोनहरूमा चाहिँ अब भोल्युम कम नै हुन्छ। अदर सेक्टर राम्रो बाउन्स भएको छ, तर भोल्युम एकदम कम आएको छ। यो चाहिँ के हुनसक्छ भने जसले जोसँग छ उहाँहरूले पनि बेच्ने कुरा भएन, माथि नै जान्छ कि भन्ने आश हुन्छ, सपोर्ट जोनबाटै फर्केको छ भने जो घाटामा छ उसले पनि नबेचेको हुनसक्छ, कुनै बेला गइहाल्छ भन्ने पनि हुनसक्छ। राम्रो भोल्युमसहित कारोबार भएको छ यतापट्टि बढ्दाखेरि। सो यो अदर सेक्टर चाहिँ मार्केट फर्किँदाखेरि फेरि द्रुत गतिमा माथि बढ्ने सेक्टरहरू मध्येको हुनसक्छ, किनभने यसको र्यालीहरू सकिएको छैन, अझ धेरै बाँकी नै छ। सो त्यो भएको कारणले यो सेक्टरमा चाहिँ फर्किँदाखेरि मार्केट फर्किँदाखेरि यसको स्टकहरू एक लेभलमा तपाईँहरूले ट्रेडको लागि हेर्न सक्नुहुन्छ है। ट्रेडिङ सेक्टर आज तलै बन्द भएको छ, अब यसको त के कुरा गर्ने, अझै तल आउन सक्ने सम्भावनालाई नकार्न सकिन्न। दुईवटा स्टक छन्, दुइटैले सर्किट हान्यो भने फेरि एउटैले माथि पनि पुर्याउन चाहिँ सक्छ, तर पनि अब यो मार्केट नेगेटिभ हुँदाखेरि त्यो सम्भावना चाहिँ नहोला। यति नै भने साथीहरू, फेरि भोलि पर्सि नि पर्सि बाँकी नै छ। म तपाईँहरूलाई प्रत्येक भ्याएँ भने भोलि, त्यसपछि पर्सि पर्सि एक एकवटा हरेक सेक्टरको अवस्था कस्तो छ, कुन स्टकको के अवस्था छ भनेर प्रत्येक स्टकको प्रत्येक सेक्टरको छुट्टा छुट्टै भिडियो बनाएर राखिदिन्छु। छुट्टीको बेला मजाले हेर्नु होला, तपाईँहरूलाई केही नयाँ स्टक पनि भेट्न सकिन्छ होइन, त्यहाँ म सबै कुरा भनिदिन्छु। त्यो कुरा भिडियोहरू हेर्न नछुटाउनु होला। जो साथीहरू नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र केही सल्लाह सुझाव छन् भने कमेन्ट गरिदिनु होला। धन्यवाद।